नमस्कार दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। तपाई CCN TV हेर्दै हुनुहुन्छ। केही समय अगाडि नयाँ पत्रिका दैनिकबाट साभार गरेर www.news24nepal.tv ले एउटा समाचार छापेको थियो। उक्त समाचारको शीर्षक थियो 30 वर्षदेखि तुइन तान्दा तान्दै बाङ्गे औँला। उक्त समाचारलाई 17,000 पटक सेयर गरिएको थियो र समाचारमा लेखिएको थियो, धादिङ चरौदीका 90 वर्षीय सुक बहादुर चेपाङ 30 वर्षदेखि तुइनमा काम गर्दै आएका छन्। उनकै कमाइबाट अपाङ्गता भएका एक छोराको पालन पोषण गर्दै आएका छन्। हातले तुइन सार्दा बारम्बार फलामको टुक्राले काट्ने गरेको उनी बताउँछन्। तुइनबाट खोला तार्दा फलामका टुक्राले धेरै पटक हात काटेको छ, जाडोमा त धेरै दुख्छ। उक्त नयाँ पत्रिका दैनिकमा छापिएको समाचार पढिसकेपछि मलाई लाग्यो उक्त 90 वर्षीय सुक बहादुर चेपाङको एउटा भिडियो रिपोर्ट बनाउनु पर्यो र उक्त भिडियो रिपोर्ट बनाउन म धादिङ चरौदी पुगेको थिएँ र हेर्नुहोस् उक्त बुवासँग गरिएको रमाइलो कुराकानी र दुःख सुख।
कहाँबाट आउँछ त्यस्तो शक्ति यत्रो तुइन तान्ने?
के त रक्सी खाएको कहाँ, अनि गोरु मासु खाएको, त्यही त त्यही टुप्रै टार्नु परेन।
रक्सी पनि खानुहुन्छ? गोरुको तुइनमा एकचोटि वारीदेखि पारी गएको कति रुपियाँ लिनुहुन्छ?
जम्मै 10 रुपियाँ
10 रुपियाँ। त्यो तपाईँले नै लिनुहुन्छ कि यहाँ
मैले लिने पुग्यो।
20 वर्षदेखि यहाँ काम गरिराख्नु भएको छ है? भनेपछि 60 वर्षको उमेरमा मात्र यो सुरु गर्नुभयो?
गरेको यो म भने यो तुइन मनाउनु जेठो छ।
60 वर्षको उमेरमा आएर कुरा हो भनेपछि त्योभन्दा अगाडि के के काम गर्नुहुन्थ्यो?
त्यस्तो मैले मेलमा पनि चलाउँथेँ, कुट्ने मकै पिन्ने।
धान कुट्ने त्यहाँ चलाउनुहुन्थ्यो है? अनि त्यो चलाउँदा चलाउँदै पछि तुइनमा आउनुभयो।
सकेन, बाह्र चौध घाना नि एक्लै हेर्न सक्ने।
ए त्यो उचाल्दै हाल्दै गर्न सक्नु भएन, 12-14 घान हाल्न सक्नु भएन। त्यस पछाडि अनि यो त झन् त्यो हातहरू पनि सबै बाङ्गिँदो रहेछ, काम गाह्रो हुँदो रहेछ। यो चाहिँ कसरी सजिलो लाग्यो तपाईँलाई?
यो कतो भगवान् मिलाएको चिज। यतै टक बस्यो, उता बाह्र चौध एक्लै हाल्नुपर्ने, यता उता आउँदा साथी पनि आउने, फेरि यता जाँदा उकालो छ, उता आउँदा साथी छ, आफै दौडेँ।
भनेपछि यो तुइनमा एकचोटि वारीदेखि पारी गएको कति रुपियाँ लिनुहुन्छ?
जम्मै 10 रुपियाँ
10 रुपियाँ। त्यो तपाईँले नै लिनुहुन्छ कि यहाँ गाविसले अथवा यो नगरपालिकाले लग्छ?
मैले लिने। लाँदैन, मैले छुट्टा यो दिएको।
लग्दैन, तपाईँले लाने होइन? अनि यो तुइनको केही बिग्रियो भने चाहिँ त्यो कसले मर्मत गरिदिन्छ?
म बिग्रिएको छैन, अर्को कोर्के नै फेऱ्यो म पारी मान्छेले
कसले फेरिदिन्छ त्यो चाहिँ? पारीको मान्छेले फेरिदिन्छ है? समिति छ यहाँको।
समितिहरू
अनि यहाँ कतिजना हुनुहुन्छ यो चलाउने?
पछि म एक्लै चलाउँछु, उता आउँदा उनीहरूले पनि भारी बोकेर आउँछ, उनीहरूले पनि चलाउँछ।
कतिजना? तपाईँ एक्लै अहिले कि पारीबाट आफै आउँछ अनि वारीबाट तपाईँले लगिदिनुहुन्छ?
हजुर, यता म लाने
ए अनि तपाईँको परिवारमा चाहिँ को को?
पहिला त्यही अपाङ्ग
एकजना छोरा हुनुहुन्छ है? अपाङ्ग छ, बोल्न सक्दैन।
छोरो अर्को पनि छ, नाति पनाति पाइदिइहाल्यो।
कहाँ छ त्यो छोरा चाहिँ?
म आमासँग छ, आमा पहिला जाउँ भने पनि ए मैले गरिसक्यो, दर्ता अर्ता गयो, अनि त्यहाँदेखि बाटो मुनि गयो भने बाटो पाउँदैन भयो भने छोरी त अर्को मुद्दा लाग्छ भन्यो, अनि त्यहाँबाट छुनु मिल्दैन।
ए छुनै मिलेन भनेपछि छोरा लिएर गयो, अर्को छ, उसले तपाईँलाई हेरचाह गर्दैन?
अर्को छ गरेन, 5 कक्षा पढाएको छ
के काम गर्छ उसले चाहिँ?
उसले, आफ्नै आफ्नो
आफ्नै काम गर्छ। तपाईँलाई अब यस्तो ठाउँमा तपाईँको घर चाहिँ कहाँ हो?
दोसानी
दोसानी। अनि त्यहाँ घर छैन है तपाईँको?
छ भएन, बारीमा छ, घर त बटिया।
बारी छ, घर छैन। अनि यस्तो ठाउँमा बस्नुहुन्छ, यही तुइनको जुन स्ट्यान्ड छ यसको मुनिबाट यहीँ बाउ छोरा बस्नुहुन्छ।
होइन, छोड त माथि जान्छ, अनि बस्या जस्तै
अनि खानेहरू चाहिँ आफै पकाएर खानुहुन्छ?
आफै पकाउने, यहीँ पकाउनुहुन्छ।
कहाँ पकाउनुहुन्छ? यहीँ पकाउनुहुन्छ है? अनि थाल बटुका रहेछ। अनि आगो दाउराहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो त्यही हो क्या, झिझा मुजा बालिरह बोल्छ, किन बोल्छ,
ए यस्तो दाउराहरू पनि बल्छ आगो ताप्ने। अनि यस्तो चिसो छ, पुसको आज 2 गते, पुस महिनामा छौँ हामी। हाफ प्यान्ट लगाउनु भएको छ, ज्याकेट पनि त्यति चेनहरू पनि बिग्रिएको छ, जाडो हुँदैन?
बिग्रिएर मन भए पनि जाडो भने खप्नै पर्यो।
खप्नुपर्छ है, खपिराख्नु भएको छ।
अनि उहाँ पुलिस थाना गएर यहाँ कोही कोही बेलामा कतै के भयो भने जाग्ला उहाँ चिसो भुइँमा त्यो खप्नै पर्यो।
पुलिसले जाक्यो भने त्यो चिसो छिडीमा जाग्छ भने
जाग्छ त नि। अनि त्यो भने मरे मर्छ, बाँच्यो बाँच्यो, अर्का छोरा
त्यहाँ पनि खप्नु पर्यो, यहाँ पनि खप्नु परेछ। कहिले पर्नु त भएको छैन नि त्यस्तो पुलिस परेको छैन है, गलत गरेर परेको छैन।
उसलाई माया परेको छैन अहिलेसम्म मन्काउन गोर्खाली।
अनि एकजना त छोरा लिएर पहिला छोडेर जानुभएछ, त्यस पछाडि फेरि बिहे गर्नु भएन तपाईँले?
म गऱ्यो देशी ल्याएको थियो, त्यो देशीमा मैले इङ्ग्लिस बोलिदिएँ।
इङ्ग्लिस बोलिदिनु भयो?
अनि ऊ कि जे पायो नि टिपेर खाइन्थ्यो उहाँ खाइदिने।
जे पनि टिपेर खाइदिने
तिमीले चुरोट खायो कि ए ले भन्यो, छुट्टै खाइहाल्यो।
तपाईँको श्रीमतीले?
श्रीमती भनौँ न, सबैको पेवा के श्रीमती भन्ने।
अनि सबैको। अनि उसले पनि छोडेर गयो?
अनि त्यो छोड्यो।
छोड्यो। टोटल कतिजना बिहे गर्नुभयो तपाईँले उमेर?
मैले आफ्नो जातमा 5-6 वटा अनि दिँदैछु ल्यायो।
आफ्नो जातको 5-6 वटा। अनि अरू पनि ल्याउनु भयो?
अरू त्यो एउटा बाहुनी ल्यायो भने कम्नी पो रहेछ, बाहुनी
बाहुन भनेर ल्याएको?
हो क्या, त्यो नेवारले बिहा गरे क्या, तपाईँलाई थाहा छ नि।
ए ए, अनि तँले फेरि लग्यो है?
लग्यो होइन, त्यो कहाँ भाग्यो, आफै भाग्यो,
आफै भाग्यो। अनि उनीहरूप्रति चाहिँ छोराछोरी भएन?
भएन।
ए, अनि एउटै आमामा चाहिँ दुईवटा छोरा भयो। अनि अब नेपाल सरकार जो सरकार चलाउँछ नि, उनीहरूले चाहिँ देशभरको तुइन हटाएर झोलुङ्गे पुल हाल्ने भनेको छ।
हजुर,
तर तपाईँले चाहिँ झोलुङ्गे पुल नहालोस्, मेरो काम गर्ने त्यो भन्नुभएको छैन है?
मैले त्यो भने पनि छैन। भने किन भन्ने, आफ्नो शक्ति ज्ञान गर भन्यो।
भनेपछि अनि तपाईँले मेरो जागिर जान्छ झोलुङ्गे पुल नहालोस् भनेर भन्नुभएको छैन?
मैले भनेको छैन।
ए, त्यस्तो सुनेको थिएँ मैले 90।
कता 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 बजरङपुर झुसी बाटो ल मैले भन्यो हटाउँछ सरकारले चाहिँ यहाँ झोलुङ्गे पुल हाल्यो
भनेपछि झोलुङ्गे पुल चाँडै बन्योस्। म झोलुङ्गे पुल बन्यो भने चाहिँ यो 80 वर्षको उमेरमा यस्तो दुःखको काम पनि गरिराख्नु भएको छ होइन, अर्को के काम गर्नुहुन्छ कि के गर्नु?
बनोस्। म सक्दिनँ अब, कम्मर दुख्ने, यहाँ घुँडा दुख्ने, किन नै कोदालो खन्थेँ, होलो जन्दा हो माले भन्थे।
अब काम गर्नु सक्नु।
म त काङ्ग्रेस पार्टी हो।
अनि काङ्ग्रेस पार्टी तपाईँ?
हो,
ए
आलु चाहिँ त्यो ऊ बरुमा ड्याममै भराउनु पऱ्यो।
ए, अनि नागरिकता रहेन रहेछ पार्टीमा लाग्नु, अनि भोट कसरी हाल्नुहुन्छ?
छैन, मेरो आगो हुँदो चल्दो रहेछ नि कार्यक्रम।
ए, अनि तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, नागरिकता चाहिँ किन नबनाउनु भएको?
मैले पहिला बनाएको यहाँ सेनाहरूले मुसा डाङ्गलाई कुटु कुटु त्यही नयाँ पो टोकाएर रहेछ।
हरायो, अनि फेरि गएर बनाउनु पर्थ्यो नि।
बनाउन मैले यहाँ 1000-1500 चल्छ भनेर
1000-1500 पैसा फ्रीमा बन्छ नि त नागरिकता त, त्यो कार्यालयमा गयो भने फ्रीमा बनिन्छ।
मेरो उहाँ धादिङ गएँ शुक्रबार चेपाङ खोइ भन्ने त पल्टाउन पल्टाउन दाम पो बढी लाग्छ, बजिहाल्यो
पल्टाउँदा पल्टाउँदा भेटेन, दाम माग्यो क्या हो?
मागेन
अनि गएर यहाँको समितिलाई लिएर गएर नागरिकता लियो भने त महिनामा 2000 रुपियाँ सरकारले तपाईँलाई वृद्ध भत्ता दिन्छ नि त, यसरी दुःख गर्नु पर्दैन नि।
दिन्छ। यस्तै हाम्रो धन यहाँ बिजुलीले खाइरहेछ होइन। म
अनि किन फेरि गएर नागरिकता बनाउनु पर्थ्यो नि?
बनाउनु भने आज हिजो मैले अस्ति पनि क्वारी काम गरेँ, अनि त्यहाँ त्यति भयो, बढी लाग्छ, कता कता पल्टाउँछ, कता के हुन्छ, दाम बढी लाग्छ होला भन्नु। म जे गर्नु गर्नु
नागरिकता चाहिँ चाँडै बनाउनुहोस्। यो जुन तुइन समिति छ उहाँ साथीहरूलाई लगेर त्यहाँ प्रशासन कार्यालयमा गएपछि नागरिकता बन्छ, बनेपछि महिनामा 2000 आउँछ, त्यसले त तपाईँलाई पुग्छ। यहाँ 10 रुपियाँमा तारेर वारी गरेर त
पुग्छ, त्यही 100-150 भन्नु नि, त्यही 100-150।
दिनमा कति कमाउनुहुन्छ? 100-150 भनेपछि महिनामा 3000 भयो। यत्तिकै पनि सरकारले 2000 दिन्छ, किन त्यो सुविधाबाट तपाईँ वञ्चित हुनुहुन्छ? गएर नागरिकता बनाउनु होला है।
त्यो भन्न तपाईँहरूले भनेको मान्नु म मान्छु। उनीहरू आफै हिँडेर आउँछन्। म र यो कोर्के झोलुङपुल नभए भने त उनीहरू त हिँडेर आउनु सक्दैन।
ए
घुमेर आउँ भने ऊ भैँसीको औँडा घुमेर कति टाढा सरकारी यहाँ नजिक छ।
अनि 80 वर्षको पुग्नुभयो, यो रोगहरू केही दुःख जानु केही छैन?
केही यो कम्मर दुख्ने, हात दुख्ने,
अलिअलि कम्मर दुख्छ त्यो। अनि यत्रो कहाँबाट आउँछ त्यस्तो शक्ति, यत्रो तुइन तान्ने?
के त रक्सी खाएको कहाँ, अनि गोरु मासु खाएको, त्यही त त्यही टुप्रै टार्नु परेन।
रक्सी पनि खानुहुन्छ? गोरुको मासु कोही खाएरै
हामीले चोरेर खाएको,
चोरेर? के चोरेर खाएको?
उ क्या तामाङले खाने, अनि सार्कीले, हामीले चेपाङले त खाने थाहा छैन, चोरेर खायो अरे हामीले।
ए, गोरु चोरेर खाएको भन्नुभयो? चोरी चोरी खाएको? ए ए ए अनि सरकार समक्ष होइन, कोही अब हुन्छ नि यहाँको स्थानीय सरकार भनेको गाविसको नगरपालिकाको प्रतिनिधि अनि माथि देशको सरकारदेखि चाँडोभन्दा चाँडो झोलुङ्गे पुल बन्योस् अथवा तपाईँको के माग छ?
मलाई तपाईँहरूले यहाँ कुटकुट गर्नु परेन, बन्ने बन्नुहोस्, मलाई चाहिँदैन।
चाहिँदैन। अनि अरू के
म कोही बेलामा फेरि त्यही यही झोलुङपुलको उहाँ मास्टरले भन्नुभएको छ, यहाँ फोर्सर हुँदैन, उही गएर दिइहाल्छ, महिनाको कति हजार पाउँछ,
फोहोर फाल्ने। अनि आफ्नो दुःख सम्झेर कहिलेकाहीँ दुःख लाग्छ?
दुःख त के मर्न सकेन, दुःख सम्झिँदा पनि
अझ बाँच्नुहुन्छ, 100 वर्षभन्दा बढी बाँच्नुहुन्छ तपाईँ, यस्तो दह्रो हुनुहुन्छ अहिले पनि, यत्रो तुइन तार्नुहुन्छ है।
म तार्छु।
अब अलिकति उहाँको तुइन चढ्ने उहाँका ग्राहकै हुनुहुन्छ, उहाँको स्थानीयवासी पनि हुनुहुन्छ, उहाँसँग 80 वर्षकोले गर्दा कस्तो गाह्रो भयो जस्तो तपाईँलाई लाग्दैन?
पाप कुरा बोल्नु
गाह्रो भयो जस्तो त किन नलाग्नु होइन। अब त्यहाँ 10 जना मान्छे मऱ्यो यस्तै लट्ठाबाट
हो नि,
लट्ठाबाट माथिल्लो अहिले
तल्लो माथिल्लो अहिले पुल हालेको ठाउँमा है।
यतै थियो, यतै थियो,
पुल।
त्यो 10 जना मान्छे त्यो खम्बा फुटेर 10 जना मान्छे झऱ्यो, 5 जना गएको गइ भयो, 5 जना उत्रियो।
ल्याङ्गै फुटेर
त्यस पछाडि धादिङ गोर्खा सबै मिलेर त्यहाँ पुल बनाइदिए होइन, सहकारी यहाँ। अनि त्यो मान्छे झरेपछि त्यहाँ लट्ठा पनि भएन, पुल पनि भएन नि। त्यो बेला अनि यो सहकारीले यहाँ लट्ठा टाँगिदिए।
भनेपछि यहाँ सहकारी तरकारी सङ्कलन केन्द्र छ, पारीको तरकारीहरू सबै यहाँ सङ्कलन गर्न आएर
हजुर, यहाँ सङ्कलन
नजिक छ,
यहाँ
गर्नको लागि उनीहरूले यहाँ तुइन हालिदिए। अनि तुइन हालिसकेपछि हामीले के भन्यौँ भने अब उहाँको दुःखदायित्व यति दाउरा बोकेर बजारमा बेच्ने।
खान्थ्यो।
अनि हामीले भन्यौँ के भने ल अब कोर्की ल्याइदिनुपर्छ, अनि जाँदा त सबैजना भइहाल्छ, आफ्नो आफ्नो भारी सबैले तारिहाल्छ, तपाईँले रितो कोर्की ल्याउनुपर्छ, जनाको 10 रुपियाँ पाउनुहुन्छ भनेर यहाँबाट रित्तो लगाइदिनुहुन्छ।
ए भनेपछि उहाँले रितो कोर्की ल्याउनुहुन्छ, यहाँबाट पारी रितो लानुहुन्छ, अनि पारीबाट बारीसँग मान्छेले लिएर।
रित्तो भारी सबै आफ्नो आफ्नो भारी लिएर आउँछ। त्यो मिलाइदिएको हाम्रो त्यहाँको समितिहरूले भनौँ न, हामीहरूले भनौँ न, उहाँको काम छैन अरू होइन, सक्ने भएदेखि जनाको 10 रुपियाँ आउँछ।
ए रितो
अब एउटा मान्छे दुई फेर तर्छ भने 20 रुपियाँ आयो, कोर्की लगाइदिनु पर्यो नि।
अनि
कोर्की लगाइदिएको बाबतमा
20 रुपियाँ आयो।
10 जनाको 100
अब
10 जनाको 100 आयो।
त्यसरी हामीले राखिदिए हो।
ए
अब नसक्ने नसक्ने तहमा पुगिसक्नु भएको छ बिचरा। अब
सके जान्छु, नसके सक्दिनँ भने हात हल्लाइदिने
पुल बनिएदेखि उहाँले फुर्सद पाउनुहुन्थ्यो, तर उहाँलाई खाने बाटो चाहिँ त हामी सबै मिलेरै त्यो दिलाइदिने हिसाब किताबमा छौँ
भइरहेछ।
ए अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई, जस्तै तपाईँ स्थानीय पनि हुनुहुन्छ होइन, समितिमा त हुनुहुन्न नि तपाईँ यसको,
होइन। यो घाट समितिमा छैन, यतै यतैको छ नि
भनेपछि जस्तै तपाईँ स्थानीयवासी हुनुहुँदो रहेछ, उहाँको नागरिकता दिलाउँदाखेरि चाहिँ अब पहिला बनाउनु भएको रहेछ, हराएको रहेछ, त्यहाँ गएर प्रशासनमा गएर मुसा लेखाएको रहेछ होइन, प्रशासनबाट ल्याउँदा त उहाँले वृद्ध भत्ता पाउनुहुन्थ्यो, त्यसले उहाँको जीवन सहज हुन्थ्यो नि,
हरा मुसाल चौक्यो
त्यो कुरो।
त्यो पहल गरिदिनु पर्यो तपाईँले।
हजुर, त्यो कुरो यहाँको चाहिँ अलिकति प्रमुख मान्छेहरूलाई भनिदिए पनि हो हामीले होइन।
ए
त्यो सुकुबहादुरको चेपाङको नागरिकता किन बनाइदिनु हुन्न भने अब उसको अब कुनै प्रमाण निकाल्दैन, कसरी बनाउने, उसले त पहिला बनाएर रहेछ है।
व्यापार राखेको
त्यहाँ गएर ढट्टामा खोज्यो भने त भेटिन्छ नि,
ढड्डामा हेऱ्यो भने त पहिलाको त भेटाइन्छ, त्यो हेरेर बनाइदिनु पर्ने भने कसैले सुन्दैन। ल हेर्नुहोस्, अब यो अपाङ्ग छोराको 8000 पाउँछ है
आउँछ,
उसको पनि छैन।
होइन, उसको नागरिकता छैन, उसले अपाङ्गको उसले पाइराखेको छ।
फेरि नाइटा छैन। फोटो खिचेर
त्यो उसको नागरिकता अब त्यो भत्ताले अनि यिनले बाउ पनि त्यसमै पालिएको छ भनौँ न होइन।
त्यसलाई उठेर पालेको छ,
यताबाट तार्न सकेमा 10 रुपियाँ दाम पनि आइरहेछ जनाको है। बिचरा सकेर होइन, हामीले दया गरेको कुरो यहाँ बसेर रित्तो लगाइदिने।
ए रितो
पहिला झार ल्याइदिए हामी दिउँला भन्ने।
स्थानीयवासी हुनुहुन्छ, हामी पनि के पहल गर्नुपर्ने त्यो पहल गरिदिउँला होइन, उहाँको नागरिकता दिलाउनु भयो भने त उहाँले पनि 2000 पाउनुहुन्छ। र बाजे कुराकानी गरिदिनु भयो होइन, काम गरिराख्नु भएको छ, 80 वर्षको उमेरमा पनि आफै काम गरेर खानु भएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद कुरा गरिदिनु भएकोमा।
ल
यसरी नै अब काम गर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, फेरि पनि भेट है।
फेरि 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 भेटौँ, यसरी बात गर्नु पाऊँ
खुसी हुनुभयो, अघि त रुनु भएको थियो, अहिले खुसी हुनुभयो, यसरी हाँसी खुसी बस्नु होला है बाजे है।
म। ल त मैले दियो खाजा खाइहाल्यो, रोएर आउनु फर्केर आउनु पल्ट मिलिहाल्यो।
हस् ल बाजे रमाइलो हुनुहुँदो रहेछ, ल बिदा माग्छु है, नमस्ते।
ल ल नमस्ते।